सो सबैजनालाई नमस्ते। सो योभन्दा अगाडिको लेक्चरसम्म चाहिँ हामीले कसरी ग्याल्भानोमिटरलाई एमिमिटरमा बनाउन मिल्छ भनेर पढाएको थियौँ। सो आज चाहिँ त्यसलाई कन्टिन्यू गरेर ग्याल्भानोमिटरलाई भोल्टमिटर कसरी बनाउने भनेर पढ्छौँ है त। सो अस्तिको क्लासमा चाहिँ पेनमा चार्जर सकेर मैले क्लास स्टप गर्नु परेको थियो। So I'm so sorry for that. अस्तिकै दिन मैले सकाउने विचार गरेको थिएँ, किन भन्दा यो सिमिलर सिमिलर छ क्या यो टपिक चाहिँ। ल है त, ल ध्यान दिएर हेर त एकचोटि सबैजनाले। ल जस्तै हेर है, अब के गर्ने, ग्याल्भानोमिटरको बारेमा मैले योभन्दा अगाडिको क्लासमा मजाले बोलेको छु है, पुरै बोलेको छु। ग्याल्भानोमिटर कसरी काम गर्छ, कसरी डिफ्लेक्सन देखाउँछ है, कस्तो खालको डिभाइस हो भनेर त्यही पनि भनिदिन्छु। ग्याल्भानोमिटर भनेको एउटा सिम्पल इलेक्ट्रिक डिभाइस हो जसले चाहिँ स्मल करेन्टलाई मेजर गर्न हेल्प गर्छ है त। अब सधैँभरि स्मल करेन्टलाई मात्र मेजर गरेर भएन, अब यसलाई अरू अरू प्रपर्टिजहरूमा पनि कसरी एड गर्दै जाने भनेर खोज्दै जाँदा साइन्टिस्टहरूले पत्ता लगाएको कुराहरू हो है। ल हेर त, सिम्पली हामी एउटा वायर छ, यो एउटा वायरमा करेन्ट फ्लो भइरहेछ भने यहाँ एउटा ग्याल्भानोमिटर सिम्पली हामी जोडिदिरहेको हुन्छौँ, हो कि होइन? ग्याल्भानोमिटर जोडिदिन्छौँ। अब यो ग्याल्भानोमिटरले चाहिँ यहाँबाट बग्ने स्मल करेन्टलाई के गर्छ, डिटेक्ट गर्छ। डिटेक्ट गरिसकेपछि अब यो मात्र डिटेक्ट गरेर भएन। अब यो मात्र डिटेक्ट गरेर किन भएन भन्दा त अब अलरेडी हामीले एमिमिटर त बनाइसक्यौँ, अब यसलाई भोल्टमिटर पनि बनाउनु पर्यो क्या। अब भोल्टमिटर भनेको कस्तो डिभाइस हो त भन त, थाहा छ तिमीहरूलाई? भोल्टमिटर भनेको एउटा इलेक्ट्रिक डिभाइस हो। हेर म यहीँ लेखिदिन्छु, एउटा इलेक्ट्रिक डिभाइस हो जसले के मेजर गर्छ भन्दा त which measures भन भन, म सँगसँगै बोल, के मेजर गर्छ भोल्टमिटरले? बोल, एकजनाले माइक खोलेर मलाई रेस्पोन्ड गर त, के मेजर गर्छ भनेर। Which measure, के मेजर गर्छ? पोटेन्सियल डिफरेन्स हो, एकदम करेक्ट, कति राम्रोसँगले भनेको। पोटेन्सियल डिफरेन्स कहाँ त, कहाँको पोटेन्सियल डिफरेन्स? सर्किटमा, इन अ सर्किट, कुनै पनि एउटा सर्किटमा पोटेन्सियल डिफरेन्स मेजर गर्छ है। भोल्टमिटरको काम त्यही हो, ठिक छ। यहाँसम्म हामीले बुझिन्छ। यहाँसम्म बुझिसकेपछि अब हेर, अब ग्याल्भानोमिटरलाई भोल्टमिटर कसरी बनाउने त, मेन कुरा भनेको त्यही हो क्या। अब भोल्टमिटर कस्तो हुनुपर्छ थाहा छ? सधैँभरि एकदमै हाई रेजिस्टेन्सको हुनुपर्छ क्या। हेर है त, भोल्टमिटर should be के त, should be of के त, भेरी हाई रेजिस्टेन्स क्या, भेरी हाई रेजिस्टेन्स। किन भनेर फेरि म भनिदिन्छु ल, RESISTANC। हेर, भोल्टमिटर सधैँभरि हाई रेजिस्टेन्सको हुनुपर्छ है, हाई रेजिस्टेन्स। एमिमिटर सधैँभरि लो रेजिस्टेन्सको हुनुपर्छ। यो एमिमिटर पढाउँदाखेरि मैले बारम्बार भनेको छु, भोल्टमिटर सधैँभरि हाई रेजिस्टेन्सको हुनुपर्छ, एमिमिटर सधैँभरि लो रेजिस्टेन्स किन हुनुपर्छ हेर है त, हेर है, फेरि म भनिदिन्छु है। हेर, भोल्टमिटरसँग चाहिँ लगभग इन्फाइनाइट रेजिस्टेन्स हुनुपर्छ। किन हुनुपर्छ भन्दा यसले चाहिँ यो हाई रेजिस्टेन्सको भयो भने न यहाँबाट करेन्ट बग्न, करेन्टै फ्लो हुन पाउँदैन क्या। कुरा बुझेको बुझेनौ? यो कस्तो खाले इट, हेर है, हेर कस्तो हुनुपर्छ भन्दा त भेरी हाई रेजिस्टेन्स किन हुनुपर्छ भनेर म फेरि देखाइदिन्छु। अलिकति यो मलाई ठ्याक्कै भन्न नआएको है के हो, यहाँ ल म बुझाउने कोसिस गर्छु ल। हेर, फर इक्जाम्पल यहाँबाट करेन्ट फ्लो भइरहेको छ, यहाँबाट करेन्ट फ्लो भइरहेको छ, मैले यहाँनिर एउटा भोल्टमिटर जोडिदिएँ, ठिक छ। यसरी भोल्टमिटर जोडिदिएँ भने यसले चाहिँ यो लेन्थदेखि यो लेन्थ एक्रसको चाहिँ मलाई के गर्छ, यहाँनिर राखेको एउटा रेजिस्टेन्सको भोल्टेज के गर्छ, यो रेजिस्टेन्समा ड्रप भएको भोल्टेज मेजर गरेर मलाई भोल्टमिटरले दिन्छ हो। अब यदि यो भोल्टमिटर चाहिँ लो रेजिस्टेन्सको भयो भनेदेखि, हेर है, लो रेजिस्टेन्सको भयो भनेदेखि त के गर्छ, करेन्ट यहाँबाट आइरहेको छ। करेन्टले मैले सधैँभरि भनेको छु, हेर करेन्ट पनि मान्छे जस्तै हो, जुन बाटोमा काँडो के छ थोरै छ त्यही बाटोबाट हिँड्न खोज्छ क्या। अब यो भोल्टमिटरमा यदि लो रेजिस्टेन्स भयो भने भयोभरको सबै करेन्ट यहीँबाट गइदिन्छ के, भोल्टमिटरबाटै पास भएर गइदिन्छ, अनि यहाँबाट त करेन्टै जाँदैन। करेन्ट नगएपछि यहाँनिर भोल्टेज ड्रप हुनै पाउँदै पाउँदैन नि। त्यही भएर यसलाई हाई रेजिस्टेन्सको बनाइन्छ, लो होइन, सधैँभरि हाई रेजिस्टेन्सको बनाइन्छ, ताकि यहाँबाट एउटा पनि करेन्ट एकदम मिनिमम करेन्ट ड्र होस् क्या, यहाँबाट करेन्टै ड्र नहोस् भन्छ अझ। तर पनि हेर प्र्याक्टिकल्ली त यहाँबाट सर्टेन एमाउन्ट अफ करेन्ट गइहाल्छ, यहाँबाट करेन्टै ड्र नहोस्, सबै करेन्ट यहीँबाट जाओस्, सबै करेन्ट यहीँबाट जाओस्, यही बाटो हुँदै जाओस्, त्यही यहाँ चाहिँ काँडै काँडा राखे जस्तो बाटो होस् क्या। यहाँ भोल्टमिटरमा चाहिँ एउटा पनि मान्छे यहाँबाट नआओस्, एउटा पनि करेन्ट यहाँबाट नआओस्, सबै करेन्ट यहाँबाट जाओस्, ताकि यसले चाहिँ एकुरेट यहाँनिर ड्रप भएको भोल्टेजलाई मेजर गर्न सकोस् भन्ने यसको लजिक हो है। सधैँभरि यो क्वेसन आउँछ ल, यो क्वेसन म सुरुमै डिस्कस गरिदिइहालेँ। किन भोल्टमिटरलाई चाहिँ भेरी हाई रेजिस्टेन्सको हुनुपर्छ भन्दा त सो that, हेर है, सो that it couldn't, हेर है ध्यान देऊ ल, so that it could not के त।
It could not withdraw भनौँ न, अथवा it could not draw any amount of current क्या, एनी मतलब एकदम एनी एमाउन्ट अफ करेन्ट क्या। यसले चाहिँ आफूले कुनै पनि एमाउन्ट अफ करेन्ट ड्र गर्न सक्नु भएन, किन भन्दा हाई रेजिस्टेन्सको भयो भने त करेन्ट आउँदै आउँदैन यो ठाउँमा, सबै करेन्ट माथिबाट जान्छ, सबै करेन्ट माथिबाट गएपछि त यसले भोल्टेज एकुरेटली मेजर गर्न सक्ने भयो कि भएन? भयो नि त यार। ल हेर, अब म सिधै भोल्टमिटरतिर गएँ, तर हामी भोल्टमिटर कसरी भन्दा पहिला हामी भोल्टमिटर बनाएकै छैनौँ, पहिला हामी भोल्टमिटर बनाउँछौँ। ओके, यहाँ हेर, भोल्टमिटर कसरी बनाउने, भोल्टमिटर के हुनु पऱ्यो, भेरी हाई रेजिस्टेन्स हुनु पऱ्यो भनेर मैले भनेको भनेको छु। अब यो ग्याल्भानोमिटरलाई त ग्याल्भानोमिटरको रेजिस्टेन्स के गर्नु पऱ्यो, बढाउनु पऱ्यो। बढाउनको लागि त हेर, अघि नै ग्याल्भानोमिटरलाई एमएमिटर बनाउँदाखेरि यसको रेजिस्टेन्स घटाएका थियौँ, घटाउँदा हामीले एउटा सन्ट ल्याएर कहाँ जोडिदिएका थियौँ, प्यारलमा ल्याएर जोडिदिएका थियौँ, ताकि प्यारलमा के हुन्छ, ग्याल्भानो त्यो नेट रेजिस्टेन्स सधैँभरि घटेर आउँछ। अब भोल्टमिटरलाई त बढाउनु पर्ने छ, बढाउनु पर्दा कहाँ जोड्ने भन, सिरिजमा एउटा हाई रेजिस्टेन्स ल्याएर जोडिदिन्छौँ, ठिक छ। सिरिजमा ल्याएर एउटा रेजिस्टर ल्याएर हामी जोडिदिन्छौँ। जोडिदिएपछि के भयो, यो पुरै सेटअप के भयो भन त, यो पुरै सेटअप चाहिँ के भयो थाहा छ, यो पुरै सेटअप चाहिँ अब भोल्टमिटर भयो क्या। यो पुरै सेटअप के भयो अरे, भोल्टमिटर भयो, बुझिन्छ कुरा? यो पुरै सेटअप के भयो, भोल्टमिटर भयो। र अब यसको हाई रेजिस्टेन्स भयो क्या, हाई रेजिस्टेन्स भएपछि यहाँबाट चाहिँ अब यो सेटअपबाट चाहिँ करेन्ट एकदमै मिनिमम जानु पर्यो। प्र्याक्टिकल्ली थ्योरिटिकल्ली भन्नुपर्दा त करेन्ट जानु नै भएन, तर पनि प्र्याक्टिकल्ली एकदम थोरै थोरै एमाउन्टमा करेन्ट जान्छ है त। ल म अलिकति थोरै यहाँ ल्याङ्ग्वेज लेखिदिन्छु, how do you convert galvanometer voltmeter भनेर यो सोध्छ क्वेसन है, त्यो भएर सधैँभरि अलिकति केही लेख्नु पनि पर्छ ल। साइन्स भनेको चाहिँ थोरै हेर, साइन्सको डेरिभेसन भनेको नि रिफ्लेक्सन अफ फिजिक्स भनेको डेरिभेसन नै हो क्या, बुझ्यौ नि। एकजना मैले ठुलै एकजना सर हुनुहुन्छ, उहाँ सरसँग मैले कुरा गरेको छु क्या, his surname is Khanal है, उहाँको नाम मैले भन्न मिल्दैन, र उहाँले मलाई भन्नुहुन्थ्यो क्या डेरिभेसन भनेको चाहिँ फिजिक्सको रिफ्लेक्सन हो क्या। तर अहिलेको सिलेबसमा हेर्ने हो भने डेरिभेसनलाई खासै इम्पोर्टेन्ट किन दिँदैन भन्दा स्टुडेन्टहरूले त्यसलाई रोट गरेर आउँछन् क्या डेरिभेसन, त्यही भएर अलिकति कम प्रायोरिटाइज गरिन्छ। तर डेरिभेसन हेरेर साँच्चीकै इम्पोर्टेन्ट छ क्या, जगत फिजिक्सको जगतको मेन इम्पोर्टेन्ट भनेको डेरिभेसन नै हो जस्तो लाग्छ मलाई चाहिँ। सो ओके, धेरै कुरा नगरौँ है त। ल, जी भनेको के भयो, ग्याल्भानोमिटर भयो, जी भनेको ग्याल्भानोमिटरको रजिस्टेन्स भयो है, रजिस्टेन्स भयो भन्दा ल त्यसै गरी फेरि आइजी, ल यहाँबाट पास हुने करेन्टलाई चाहिँ आई नमानेर ल ठिक छ यहाँभित्र छिरेपछि आइजी भनेर मानिदिउँ न त एउटा सपोज भनेको। ल IG be the current जो कि फ्लोइङ थ्रु it भन्दा सिम्पली है त, फ्लोइङ थ्रु it है त, यो एकदमै सिम्पल टपिक हो ल, फ्लोइङ थ्रु it भनेर राखिदिएँ। अनि लेट त्यसै गरी आरबी the के त high resistance added in the circuit, added in series, circuit भन्दा पनि इन सेरिज विथ कोसँग जोडेको छ, सेरिजमा ग्याल्भानोमिटरसँग जोडेको छ, ठिक छ, ठिक छैन, ठिक छ कि छैन, ठिक छ। हेर अब, हेर अब यो पुरै ग्याल्भानोमिटर यतिभरिमा ड्रप भएको भोल्टेजलाई हामीले भी भनेर मान्यौँ भनेदेखि भीको भ्यालु कति छ त भन त, आइआर, I भनेको कति छ, आइजी, आइजी, आर भनेको कति हो त, सेरिजमा जोडेको छ, त्यही भएर आर प्लस जी लेख्न पाएँ। बुझ्छौ यो के लेखेको भनेर? हो, एकदम मजाले बुझिन्छ है। ल अब हेर, अब कति आउने भयो त हेर त। ल भी is equal to हेर आइजिआर, यो भनेको त अब म्याथमेटिक्स पार्ट हो, मैले भनिदिनै पर्दैन, मैले बुझाउनु पर्ने फिजिक्समा बुझाइदिइहाल्छु। म्याथमेटिक्स पार्ट हो त तिमीहरू आफैले बुझ्नुपर्छ, बुझ्न सक्छौ भने है, फेरि you're capable of that, you're in grade 12, very soon you're going to join university है। सो हेर त, ल मैले स्ट्यान्डर्ड फर्म चाहिँ किताबहरूमा यसरी निकालिदिएको हुन्छ, त्यही भएर मैले नि यो गरिदिएँ ल। ल हेर, अब क्वेसनले हामीलाई कहिलेकाहीँ के सोध्छ भन्दा त, के सोधिदिन्छ भन्दा त हेर है, के सोधिदिन्छ, धेरै त केही पनि सोध्दैन, एउटा ग्याल्भानोमिटरको हामीलाई रेजिस्टेन्स दिन्छ। हेर ग्याल्भानोमिटरको रेजिस्टेन्स चाहिँ ल 2 ओम छ भनेर दियो सपोज गरेँ है मैले। त्यसै गरी त्यहाँनिर अब यतिको भोल्टेज ड्रप भयो भनेर भीको भ्यालु पनि दिन्छ, अनि यति करेन्ट हामीले फ्लो गरायौँ भनेर पनि दिन्छ। अब यो ग्याल्भानोमिटरलाई चाहिँ कुन मतलब यति भोल्टेज हेर यो भोल्टेज अझ क्वेसन मैले पहिला भने भन्दा पनि अझ यसरी चाहिँ दिन्छ कि यति ग्याल्भानोमिटर छ हामीसँग, यति करेन्ट हामीले फ्लो गरायौँ, अब फर इक्जाम्पल 5 भोल्ट पोटेन्सियल त्यो ठाउँमा ड्रप गर्नको लागि चाहिँ कति यो रजिस्टरको भ्यालु कति हुनुपर्छ, कति रजिस्टेन्स भएको रजिस्टर हाल्नुपर्छ भनेर क्वेसन सोधिरहेको हुन्छ। त्यो बेलामा आरको भ्यालु निकाल्न मजाले सकिन्छ है। अब मजाले सकिन्छ, हेर यति नै हो सधैँभरि। अब एउटा कुरा फेरि यहाँ के सिक्नु पर्यो भने अघि नै योभन्दा अगाडिको लेक्चरमा हामीले के पढाएको थियौँ भन्दाखेरि एमएमिटरको रजिस्टेन्स चाहिँ सधैँभरि ग्याल्भानोमिटरभन्दा थोरै हुनुपर्छ। त्यसै गरी ठ्याक्कै यहाँनिर अपोजिट हो, हेर भोल्टमिटरको के हो के त भन त रजिस्टेन्स, भोल्टमिटरको रजिस्टेन्स चाहिँ को भन्दा भन त ग्याल्भानोमिटरभन्दा सधैँभरि के हुनुपर्छ भन, सधैँभरि के हुनुपर्छ भन, ठुलो हुनुपर्छ कि सानो हुनुपर्छ? हो, एकदम करेक्ट, सधैँभरि ठुलो हुनुपर्छ, ठुलो हुनुपर्छ, ठिक छ। अब भोल्टमिटरलाई सधैँभरि कहाँ जोडिन्छ? Voltmeter is connected across के त भन त, across, voltmeter is connected across parallel combination of circuit, parallel combination of circuit. कुरा क्लियर छ कि छैन भन त? भोल्टेजलाई किन प्यारलमा जोडिन्छ? भोल्टेजलाई किन प्यारलमा जोडिन्छ? मलाई यो कुरा पनि कसैले भन्न सक्छौ? हेर, भोल्टेजलाई किन प्यारलमा जोडिन्छ भन्दा हेर है, प्यारलल कम्बिनेसन भनेको यस्तो खालको कम्बिनेसन हो कि जहाँनिर यो दुइटै माथि र तलको यो रजिस्टरहरूमा है, ग्याल्भानोमिटर पनि त एउटा रजिस्टर जस्तै त हो नि, यहाँनिर चाहिँ same amount of voltage drop भएको हुन्छ क्या, यहाँ र यहाँ same amount of voltage drop भएको हुन्छ। त्यही भएर यहाँ माथिको भोल्टेज नै यो तलको भोल्टेज भएको हुँदा ग्याल्भानोमिटरमा जति भोल्टेज ड्रप हुन्छ माथिको भोल्टेज पनि त्यति नै हो भनेर हामीले मान्न सक्छौँ। त्यही भएर चाहिँ के हुन्छ, यसलाई प्यारलमा जोडिन्छ भनेर एन्सर दिँदा बेटर हुन्छ। ल ल ओके, आजको लागि लगभग यति नै, सायद तिमीहरूले सबै बुझ्यौ होला। अब जुल्स ल अफ हिटिङहरू अलिअलि छ, अनि जुल्स ल अफ हिटिङ सकेर त्यो सुपर कन्डक्टर पर्फेक्ट कन्डक्टरहरू पनि भ्याएर हामी चाहिँ न्युमेरिकलहरू गर्छौँ। न्युमेरिकलहरू हामीले एउटा पनि गरेको छैन यो टपिकबाट। सो अबको लगभग केही नभए पनि दुईवटा लेक्चरमा चाहिँ विथ न्युमेरिकल सबै कुरा सकिन्छ। ल ल ओके, पढ्दै गर्नु है, नआएको केही क्वाइरी छ भने राखेर बिस्तारै सोध्दै गर्नु है। ल ओके, आजलाई यति नै। ल सबैजना गुड नाइट है त।